सम्पूर्णमा नमस्कार। आज चाहिँ म विशेष गरी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा केही कुरा गर्न गइरहेको छु। विशेष गरी नेपालमा जेनजी समूह अथवा जेनजी पुस्ताको आन्दोलन पश्चात नेपालमा एक प्रकारको राजनीतिक परिवर्तन भएको छ। त्यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्न चाहिँ आवश्यक छ। नेपालमा पनि विभिन्न समयमा विभिन्न प्रकारका आन्दोलनहरू भए, त्यस पश्चात राजनीतिक परिवर्तनहरू भए, त्यसलाई कुनै राजनीतिक परिवर्तनहरू संस्थागत गर्न सकियो भए, कुनै राजनीतिक परिवर्तनहरू चाहिँ संस्थागत भएनन्। अनि संस्थागत भएका राजनीतिक परिवर्तनहरू पनि सफलतापूर्वक कार्यान्वयन हुन सकेनन्। अहिले पछिल्लो चरणको यो जेनजी पुस्ताको आन्दोलन पश्चात भएको नेपालमा भएको राजनीतिक परिवर्तन संस्थागत हुन अति नै आवश्यक छ। अहिलेको अवस्थामा जस्तो यो जेनजी समूहभित्र नै विभिन्न विवादहरू हुनु, गुट उपगुटहरू हुनु, अनि हामीले चाहेका केही राम्रा काम गरेका जनप्रतिनिधिहरूले समेत छुट्टा छुट्टै पार्टीहरू खोल्ने भन्ने हल्लाले चाहिँ यो राजनीतिक परिवर्तन पनि राजनीतिक परिवर्तनमै सीमित रहने त होइन भन्ने आम जनताहरूलाई चिन्ताको विषय रहेको छ। सो चिन्ताको विषयलाई हल गर्न अति नै आवश्यक छ। जस्तो केही राम्रा काम गरेका जनप्रतिनिधि तथा कर्मचारीहरू जस्तो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल लगायत जस्तो विद्युत क्षेत्रमा परिवर्तन गरेका कुलमान घिसिङ लगायत सम्पूर्ण देशलाई विकास गर्न चाहने केही पुराना पुस्ता लगायत नयाँ पुस्ताहरू मिलेर एउटा ठुलो विशाल पार्टी बनाउन आवश्यक छ। नै भने साना साना पार्टीहरू छुट्टा छुट्टै खोल्ने हो भने त यो आन्दोलन नै किन आवश्यक थियो वास्तवमा। जस्तो कङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य साना साना दलहरू एक आपसमा झगडा त गरिरहेका थिए। अनि हामीले जस्तो यो पुस्ताले लगायत हामीले गरेको परिवर्तनमा अब एउटा ठुलो विशाल पार्टी बनाउन आवश्यक छ। देशलाई माया गर्ने, देशलाई विकास गर्छु भन्ने, तीव्र गतिमा देशलाई विकास गर्नको लागि 2/3 बहुमतका साथ आगामी हुने निर्वाचनमा 2/3 बहुमत ल्याउने खालको पार्टी निर्माण गरेर संविधानमा रहेका कमी कमजोरीहरूलाई हल गरेर यही संविधानलाई मानिसकेपछि अब यसमा रहेका कमजोरी पक्षहरूलाई संशोधन गरेर अगाडि जानुपर्ने हुन्छ। जस्तो अहिले जेनजी समूहका जस्तो सुदन गुरुङले छुट्टै पार्टी बनाउने, मिराज ढुङ्गानाले छुट्टै पार्टी बनाउने, अनि अर्को समूहले छुट्टै पार्टी बनाएर आखिरमा सानो सानो पार्टी भइसकेपछि कसैले पनि 2/3 ल्याउने आशा त भएन नि त। फेरि पुरानै दलहरू आउने अवस्था रहन सक्छ। यो समस्यालाई हल गर्नका लागि एउटा विशाल पार्टी, सबले पद खोज्नु आवश्यक छैन। देशको विकास हुन्छ, जनताको विकास हुन्छ भने सबैलाई पदमा गएर हुनेवाला केही छैन। आखिरमा देशको विकास गर्नको लागि सहयोग गरेर पनि त गर्न सकिन्छ। एउटा स्वच्छ राम्रो छवि भएको जस्तो बालेन शाह, हर्क साम्पाङ अनि कुलमान घिसिङ जस्तो केही कुनै पनि आफ्नो क्षेत्रमा राम्रो काम गरेका व्यक्तिहरूको नेतृत्वमा एउटा पार्टी गठन गर्ने, उक्त पार्टीले 2/3 ल्याउने खालको माहौल तयार गरेर यो चुनावमा जानु आवश्यक छ। होइन भने यो राजनीतिक परिवर्तन एउटा राजनीतिक परिवर्तनमा मात्र सीमित रहला भन्न रहने अवस्था समेत रहन सक्छ। सो त्यसैले सम्पूर्ण नेपाली, नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने सम्पूर्ण युवाहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैले एउटा विशाल पार्टी तयार गरौँ, साना साना गुट उपगुटमा नलागौँ। अब देशलाई तीव्र गतिमा विकास गर्नु छ। विदेश अब अन्य देशहरूको विकासको स्तर हेरौँ, नेपालको विकासको स्तर हेरौँ, कति पछि छौँ हामी। तीव्र गतिमा विकास गरेर अगाडि जानु छ। सो यो अवस्थामा अलमल गरेर होइन कि एउटा राम्रो निर्णय गरेर सबै एक ठाउँमा भएर पुराना पार्टीका पनि राम्रा युवाहरू सम्पूर्ण एउटै पार्टीमा हुनु आवश्यक छ। छुट्टा छुट्टै गएर कसैको पनि अस्तित्व रहन सक्दैन। त्यसैले एउटा विशाल पार्टी निर्माण गरौँ।
चुनावमा जाउँ, दुई तिहाईभन्दा बढी मत ल्याउँ र संविधानमा रहेका कमी कमजोरीहरूलाई संशोधन गरेर यही संविधानलाई मानेर अगाडि बढ्ने प्रत्यक्ष कार्यकारी प्रमुख बनाउने व्यवस्था ल्याउँ भन्न चाहन्छु। हस्त, धन्यवाद।